नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुराहरू, किसानका कुराहरू, खेतीपातीका कुराहरू, खेतीपातीका प्रविधिका कुराहरू, खेतीपातीका समस्याका कुराहरू, विभिन्न कुराहरू लिएर प्रत्येक दिन बिहान यहाँहरू समक्ष उपस्थित हुँदै आएको छु। आज म यहाँहरू समक्ष रुख टमाटर, यहाँहरूलाई सबैले थाहा छ होला, हामीले उपभोग पनि गरेका छौँ होला। रुख टमाटर के हो र यसको व्यावसायिक खेती कसरी गर्ने, आजसम्म यसको व्यावसायिक खेती गरेको पाइँदैन, तर परापूर्वकालदेखि नै यसको चाहिँ प्रत्येक घरमा कौसीमा होस्, करेसाबारीका रूपमा होस् अथवा घर बगैँचामा होस्, एउटा न एउटा रुख टमाटरको बोटहरू थियो। अहिले क्रमशः ती बोटहरू मासिँदै गएका छन् र यसको स्वाद जनजिब्रोमा यथावत छ। यसको फलहरू बजार लाँदाखेरि चाहिँ अत्याधिक महँगो पनि छ र यो कुराहरू मैले यसको खेती प्रविधि सम्बन्धी कुराहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। कस्तो हुन्छ त रुख टमाटर? यो बहुवर्षीय बोटको रूपमा हुन्छ। यो एउटा रुखै हुन्छ। यसका ठुला ठुला टिमिलाको जस्तो पात, टिमिलाको हरियो पात हुन्छ भने यसको बैजनी रङको पातहरू हुन्छ। पातमा हल्का झुसेहरू हुन्छ र यसको बोटहरू करिब करिब 3 मिटरदेखि 5 मिटरसम्मका अग्ला बोटहरू हुन्छ। यसको बोटहरू 8-10 वर्षसम्म यसको बोटहरूबाट उत्पादन लिन सकिन्छ। यो झुप्पा झुप्पामा फल्छ। एउटा झुप्पामा 8 देखि 14वटासम्म यसका फलहरू लाग्छ। यो दुई किसिमको छ। एउटा चाहिँ अलि ठुलो साइज भित्रपट्टि सेतो भएको र अर्को अलि सानो साइज भित्रपट्टि कलर भएको, बैजनी रङको अथवा रातो रातो कलर भएको दुईवटा जात चाहिँ हामीहरूको भेटिन्छ। पूर्वदेखि पश्चिमसम्मको पहाडहरूमा यसको प्रत्येक घरहरूमा एउटा न एउटा बोटहरू अचार खानको लागि रोपेको पाइन्छ। यसको व्यावसायिक खेती गर्न सकेमा प्रशस्त मात्रामा आय आर्जन गर्न सक्ने सम्भावना देखिन्छ। किन त भन्दाखेरि यो एक रोपनीमा अरू गोलभेडा रोप्नु पर्यो भनेदेखि चाहिँ 1000देखि 1600 बोटहरू रोप्नुपर्छ, तर यो एक रोपनीमा रोप्नु पर्यो भने 250 बोटदेखि 300 बोटहरू रोप्दाखेरि एक रोपनीमा ढाक्छ। यसलाई स्याहार सम्हार गर्न सजिलो हुन्छ। गोलभेडाको बोटहरू 8 महिना लहरा जाने जातको 8 महिना र लहरा नजाने जातको गोलभेडाहरू 3 महिनामा टुङ्गिन्छ उत्पादनहरू भनेदेखि चाहिँ यसको बोटहरू चाहिँ 8-10 वर्षसम्म यसको बोटहरूले उत्पादन दिन्छ। र अब यसको महत्त्व के छ त भन्दाखेरि चाहिँ यो अचारको रूपमा यसमा भिटामिन सी, बी लगायत थुप्रै हाम्रो शरीरलाई चाहिने खाद्य तत्त्वहरू, पोषक तत्त्वहरू यसमा छ। यसले खाना रुचि बढाउने कामहरूमा पनि यसको महत्त्वपूर्ण भूमिका छ। जसरी अहिले गोलभेडाको सस बनेको छ, यसको हामीले व्यावसायिक उत्पादन गर्न सक्यौँ भने यसको अचारहरू बनाएर हामीले टिनको डब्बाबन्दी अथवा चाहिँ हामीले बोतल प्याक गरेर स्वदेश र विदेशसम्म यसको बजार गर्न सक्ने अवस्थाहरू छ। हामीसँग सिन्चित जमिनभन्दा असिन्चित जमिनहरू धेरै छ। यस्ता असिन्चित जमिनहरूमा चाहिँ हामीले यसको खेती गऱ्यौँ भने अन्नबालीको तुलनामा दशौँ गुणा बढी हामीले आम्दानी लिन सक्छौँ। अब यसको खेती, यसको लागि माटो कस्तो किसिमको माटो चाहिन्छ त? बलौटे दोमट किसिमको माटो यसको लागि राम्रो हुन्छ। हरेक किसिमको माटोमा पानी नजम्ने माटोमा यसको खेतीहरू गर्न सकिन्छ। माटोमा पिएच चाहिँ 5.5 देखि 6.5 सम्म भयो भने राम्रो हुन्छ। माटोमा हुने अम्लीयपनाहरू भयो। अब हावापानीको भन्दाखेरि चाहिँ हामीले अघि नै मैले भनिसकेँ, यसलाई हाम्रो पूर्वदेखि पश्चिमसम्मको क्षेत्रहरूमा रुख टमाटरको खेती गरिन्छ। यसले तुसारो सहन सक्दैन। तुसारो पर्ने अवस्थामा पहाडी क्षेत्रहरूमा चाहिँ यसको माथिबाट यसो हामीले मचान जस्तो बनाई धुस्नो अथवा चाहिँ प्लास्टिकहरूले ढाकेर यसको बोटलाई बचाउने चलनहरू छ। एक बोट बराबर चाहिँ हामीले कम्तीमा पनि 5 देखि 7 केजीसम्म उत्पादन गर्न सक्ने अवस्थाहरू छ। बजारमा यसको मूल्य भन्ने हो भने प्रति गोटा 10 रुपियाँ, सरदर प्रति गोटा 10 रुपियाँसम्म पर्न आउँछ। र यो व्यावसायिक खेती नभएको कारणले थोरै थोरै मात्रै बजारमा देखिन्छ र यसको क्रेटहरू भरेर चाहिँ भनौँ न बजारमा पर्याप्त मात्रामा अझै यसलाई बजारमा आएको भेटिँदैन।
अब माटोको कुरा गरेँ, हावापानीको कुरा गरेँ, अब यसको जग्गा तयारी कसरी गर्ने त? रुख टमाटर रोप्नको लागि जग्गाको तयारी। अब यसलाई हामीले चाहिँ 2-2 मिटर फरकमा चाहिँ 2 फिट गोलाइ 2 फिट गहिराइको खाडलहरू खन्ने र यी खाडलहरूमा प्रति खाडल 10 देखि 12 केजी राम्रोसँग पाकेको कम्पोस्ट मल, अनि त्यसै गरी रासायनिक मल डिएपी चाहिँ प्रति बोट 20 ग्राम, पोटास प्रति बोट 15 ग्राम अनि नाइट्रोजनको लागि युरिया प्रति बोट 5 ग्राम राख्ने, सूक्ष्म खाद्य तत्त्व 10 ग्राम राख्ने अनि मल माटो मजासँग मोलेर त्यो खाडललाई पुर्ने र एक रोपनीमा हामीले 2 मिटरको फरकमा रोप्यौँ भनेदेखि चाहिँ करिब करिब हामीले 250 बोट एक रोपनीको जग्गाको लागि रुख टमाटरको बिरुवाहरू आवश्यकता पर्छ। यसरी खाडल तयार गरिसकेपछि अब यसको बिरुवाहरू बजारमा उपलब्धता छैन। अब यसको बिरुवाहरू पनि आफै नै बनाउनु पर्यो, बिउको जो पनि गर्नु पर्यो। राम्रोसँग पाकेको फल अघि नै मैले यहाँहरूलाई भनिसकेँ, यो दुईवटा जात छ। एउटा जात भित्रपट्टि रातो भएको जात अलि सानो, अर्को चाहिँ ठुलो जात भित्रपट्टि रातो कलरहरू नभएको जात, दुईवटा जातको राम्रोसँग पाकेको फलहरू लिने, यो पाकेको फलहरूबाट बियाँ निकाल्ने। यो बियाँहरू निकालिसकेपछि ट्रेमा अथवा चाहिँ हाम्रो प्लास्टिक कपमा अथवा कागतको कपमा मल माटो बालुवाको मिश्रणहरू मोलेको मिश्रणमा भर्ने र एउटा एउटा दानो हामीले त्यसैमा उमार्यौँ भने राम्रो हुन्छ। यो बिरुवाहरू जब 4 देखि 6 पातका बिरुवाहरू भइसकेपछि हामीले अघि जस्तो खाडल खन्ने कुराहरू गऱ्यौँ, मलखादका कुराहरू गऱ्यौँ, अनि त्यसपछि त्यो हामीले खाडल खनेर मलखाद दिएको ठाउँमा लिएर गएर बोटहरूलाई रोप्नुपर्छ। अब यसको बिउ राख्ने कहिले त? यसको बिउहरू फागुनमा राख्दा राम्रो हुन्छ। फागुनको आधा आधीबाट यसको बिउहरू राख्ने अनि चैत वैशाखमा बिरुवाहरू चाहिँ हामीले खाडलमा लगाउने, थोरै थोरै पानी दिएर बचाउने। यदि पानीको अभाव छ भने जेठमा रोप्दा पनि राम्रो हुन्छ। र यसरी लगाएका रुख टमाटरको बोटहरू अलि ठुला भइसकेपछि यसको फेदमा मल्चिङ गरिदिने। किन त भन्दाखेरि माटोमा चिसानहरू बचाएर राख्नु पर्यो, बोटहरूलाई बचाउनु पर्यो। पानी यदि हामीले पाखो बालीमा गरेका छौँ भने सिँचाइको सुविधाहरू छैन, त्यस कारणले चाहिँ बोटमा हामीले मल्चिङ भनेको बोटको वरिपरि सुकेका घाँसपातहरू भयो, अनि त्यसै गरी चाहिँ हामीले तोरीका गट्टाहरू भयो, गहुँको टुँडाहरू भयो, यी विभिन्न चिजहरूले चाहिँ हामीले कम्तीमा पनि 4 देखि 6 इन्च बाक्लो हुने गरी 1 मिटरको गोलाइमा चाहिँ यसको बोटको वरिपरि मल्चिङ गरिदियौँ भने राम्रो हुन्छ। र अब रोप्ने कुराहरू गरेँ, अनि त्यसपछि मल्चिङका कुराहरू गरेँ। बोटलाई सोझो बनाउनको लागि चाहिँ हामीले एउटा स्टेकिङ, यसलाई एउटा टेका दिनु आवश्यक हुन्छ। 1 मिटर जतिको अग्लो निगालाको यसलाई सपोर्ट दिनुपर्छ। हावा आउँदा यसको बोटहरू अलि नरम खालको हुँदाखेरि हावाले बोटहरू नभाँचियोस्, बोट सिधा होस् भन्नुको लागि चाहिँ हामीले बिरुवा रोप्दाखेरि नै एउटा छेस्को गाडेर त्यही छेस्कोको आडमा चाहिँ बोटलाई सँगै ल्याउनुपर्छ। जब त्यो बोट चाहिँ करिब करिब 2 फिटको जति भयो भने माथिको टुप्पो चाहिँ त्यसलाई काटिदियो भने राम्रो हुन्छ। किन त भन्दाखेरि बोट आफ्नो आकारमा आउँछ, 3-4 वटा हाँगाहरू फैलेर आउँछ, बोट अलि होचो पनि हुन्छ र बोट एउटा चाहिँ जुन रुख टमाटरको बोटले आफ्नो आकार लिन पाउँछ। यो अब यसको बिउ उत्पादनको बिरुवा उत्पादनबाट पनि यसलाई खेती गर्न सकिन्छ। त्यसै गरी यसको कटिङ जस्तो एक वर्ष पुरानो हाँगाहरू काटेर अनि त्यसैमा जराहरू पलाएर कटिङ प्रविधिबाट पनि यसको बिरुवाहरू उत्पादन गर्न सकिन्छ। कटिङ प्रविधिबाट कसरी त भन्दाखेरि एक वर्ष पुरानो हाँगाहरू फुल लागेका छन् भने त्यो कोपिलाहरूलाई टिपिदिने अनि पातहरू गुबोको मात्रै मात्रै पातहरू राखी यसको जुन तलबाट चाहिँ हामीले अलि छड्के पारेर काट्ने र अनि त्यसलाई चाहिँ रुटेक्स अथवा सेराडेक्स चाहिँ बिरुवाको रुट जराहरू निकाल्ने हर्मोनमा त्यसलाई चोपेर बालुवामा गाडिदियौँ भने करिब करिब 22-25 दिनमा यसमा पुनः नयाँ जराहरू आउँछ र अर्को बिरुवाहरू पनि हामीले तयार गर्न सक्छौँ। कटिङ प्रविधिबाट पनि बिरुवाहरू उत्पादन गर्न सक्छौँ। कटिङ प्रविधिबाट उत्पादन गरेको बिरुवाले त्यही नै वर्ष फलहरू दिन्छ र जुन बियाँबाट उत्पादन गरेको बिरुवामा भन्दा बोट अलि होचो हुन्छ। अब यो खेतीका समस्याहरू के के छन् त? एउटा कुरा डाँठ कुहिने रोग, रुख टमाटरको बोटहरू डाँठ कुहिने रोगहरूले पनि ग्रसित छ। किन त भन्दाखेरि हामीले घर बगैँचामा रोप्दाखेरि यसलाई सेपिलो ठाउँमा नरोप्ने, अलि चाहिँ पानी जम्ने ठाउँमा नरोप्ने, यसलाई चाहिँ अलिकति भनौँ न पानी नजम्ने अनि छाया नपर्ने, तप्किन नपर्ने ठाउँमा रोप्यौँ भने राम्रो हुन्छ। अनि यसको उपचारको लागि चाहिँ हामीले 1 लिटर पानीमा 2 ग्राम कपर अक्सिक्लोराइड राखेर यसको डाँठ र माथिबाटको माटोसहित भिज्ने गरी हामीले ड्रेन्ज गरिदियौँ भने यसलाई जोगाउन सक्छौँ। अनि अर्को यसलाई चाहिँ सबभन्दा बढी आक्रमण गर्ने भनेको चाहिँ रातो कमिला, धमिरा र खुम्रेले बढी आक्रमण गरेर एकै वर्षमा यसको बोटहरूलाई नष्ट गर्छ। त्यो बाट जोगाउनको लागि चाहिँ हामीले पाकेको कम्पोस्ट मल मात्रै प्रयोग गर्ने। अनि त्यसै गरी माटोबाट बसेर नोक्सान गर्ने किराहरू नियन्त्रणको लागि खिर्रोको पातहरू भयो, खिर्रोको बोक्राहरू भयो, माटोमा हामीले चाहिँ मिसाइदियौँ भने यो किराहरूलाई नियन्त्रण गर्न सक्छौँ। र यसको अलावा यी कमिला, धमिरा, खुम्रे मार्नको लागि बजारमा काटा हाइड्रोक्लोराइड भन्ने किन्न पाइन्छ। एक बोट बराबर हामीले 4 देखि 5 ग्राम राखेर गोडमेल गरिदियौँ भने पनि यसलाई हामीले नियन्त्रण गर्न सक्छौँ। अब यसलाई तुसारोबाट बचाउनको लागि माथिबाट हामीले भनौँ न चारैपट्टि हामीले बोटभन्दा अलिकति अग्लो निगालो अथवा बाँसको भाटाहरू काटेर माथिबाट प्लास्टिकको टुक्राहरूले तुसारो पर्ने ठाउँमा छेकिदिन सक्छौँ अथवा त्यहाँभित्र पनि हामीले ससाना छेस्काहरू राखेर माथिबाट धुस्नो अथवा केही चिजले चाहिँ छापो दिएर पनि हामीले तुसारोबाट यसको बोटलाई बचाउन सक्छौँ। र यो रोपेकै चाहिँ वर्षभन्दा पनि अर्को वर्षबाट यसले फल उत्पादन दिन थाल्छ। र यसको अघि नै मैले भनिसकेँ, यसको फलहरू प्रति झुप्पा 8 देखि 14वटासम्म झुप्पा फलहरू लाग्छ। यो फलहरू चाहिँ गुलाफी रातो, अलि फिक्का किसिमको रातो देखिएपछि यो फलहरू टिपेर हामीले बजार लान सक्छौँ र बजार लान सक्छौँ। यसको उपभोग अहिलेसम्म चाहिँ भनौँ न अचारको रूपमा छ भने यसलाई बिस्तारै हामीले टिनको डब्बाबन्दी अथवा चाहिँ यसको चाहिँ हामीले ससहरू भयो अनि विभिन्न तितोरा भयो, यी कुराहरूमा हामीले प्रयोग गरेर प्रशस्त मात्रामा आय आर्जन गर्न सक्छौँ। यदि हामीले एक रोपनी जग्गामा 250 बोट रोप्यौँ भनेदेखि कम्तीमा पनि हामीले 1500 देखि 18 केजीसम्म तेस्रो वर्षबाट हामीले उत्पादन लिन सक्छौँ। यो रुख टमाटर खेतीको बारेमा मैले यहाँहरूलाई सामान्य जानकारीहरू गराएँ। यो रुख चाहिँ अघि नै मैले भनिसकेँ, यो बहुवर्षीय बाली हो भनेर। यो बहुवर्षीय बालीको लागि प्रत्येक वर्ष हामीले कार्तिक मङ्सिरमा रुख टमाटरको बोट फैलावटको वरिपरि हामीले एउटा 1 फिट चौडाइ 1 फिट गहिराईको कुलेसो जस्तो खनेर प्रति बोट राम्रोसँग पाकेको कम्पोस्ट मल 25 देखि 30 केजी राख्ने, अनि त्यसै गरी रासायनिक मल 20 ग्राम देखि 30 ग्राम डिएपी, अनि त्यसै गरी 15 देखि 20 ग्राम पोटास र त्यसै गरी 15 देखि 20 ग्राम युरिया मल राखेर प्रत्येक वर्ष हामीले यसलाई थप मल खादको व्यवस्था गर्नुपर्छ। मल खाद दिइसकेपछि बोटलाई मल्चिङ पनि गरिदिनुपर्छ। यसलाई कमिरा, धमिरा, खुम्रेले बढी आक्रमण गर्ने भएको हुनाले माटोमा बस्ने किराहरू नलागोस् भनेर प्रत्येक वर्ष हामीले मल खाद दिँदा काटा हाइड्रोक्लोराइड अथवा हामीले प्राङ्गारिक तरिकाले खेती गर्छौँ भने खिर्रोको बोक्रा, निमको पिना, अनि त्यसै गरी हाम्रो क्यातुके, तितेपाते यस्ताले चाहिँ हामीले प्रयोग गऱ्यौँ र खिर्रोको पातहरूको छापो दियौँ अथवा तितेपातेको छापो दियौँ भने पनि यसको किराहरू हामीले नियन्त्रण गर्न सक्छौँ। यहाँहरूलाई मैले सामान्य रुख टमाटर खेती व्यावसायिक रूपमा गर्न सक्यो भने आय आर्जन हुन्छ र प्रशस्त मात्रामा हाम्रो पाखो बालीबाट पनि हामीले आम्दानी लिन सक्छौँ भन्ने कुराहरू यहाँहरू समक्ष राखेँ। म आजको कार्यक्रमबाट यी कुराहरूबाट बिदा हुन्छु। अर्को कार्यक्रम लिएर पुनः फेरि भोलि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।